कुरा गरौँ हिप्नोसिस के हो र यसले कसरी काम गर्छ भन्ने विषयमा। हिप्नोसिसको शाब्दिक अर्थ, त्यो शब्दकै अर्थ लाउने हो भने स्लिप भन्ने आउँछ, अर्थात् निदाउनुस् भनेर। र हिप्नोसिसलाई हामी कृत्रिम निद्रा भनेर पनि बुझ्न सक्छौँ है। हामी बेलुका निदाउँछौँ, हरेक दिन निदाउँछौँ, त्यो चाहिँ नेचुरल स्लिप भयो। र हिप्नोटिक ट्रान्सको अवस्था भनेको चाहिँ कृत्रिम निद्रा भनेर पनि बुझ्छौँ। अब यो हिप्नोसिस कसरी हुन्छ, यसमा के के गर्न सकिन्छ भन्ने विषयलाई चर्चा गरौँ। अब यसको हिस्ट्रीतिर नजाउँ, अहिले त भिडियो लामो हुन जान्छ फेरि। सो हिप्नोसिस गर्दाखेरि के गरिन्छ भन्दाखेरि हामीहरूको कन्सियसनेसबाट सबकन्सियससम्म झुक्क्याएर, माइन्डलाई झुक्क्याएर स्लिप इन्ड्युस गर्ने भनिन्छ। इन्ड्युस गर्ने भनेको चाहिँ हामीहरूको सबकन्सियसभित्र त्यो स्लिप अर्थात् निदाउनुहोस् भन्ने शब्दलाई हालिदिएको छ। अब यसलाई कम्प्लिट बुझ्नको लागि चाहिँ हामीहरूले माइन्डले कसरी काम गरिरहेछ, कन्सियस माइन्ड के हो, सबकन्सियस माइन्ड के हो, यो सबै फर्मेसन बुझ्न जरुरी हुन्छ। तर अब यो भिडियोमा हामी कसरी बुझौँ भन्दाखेरि कन्सियस माइन्डबाट झ्वाट्ट लाएर सबकन्सियससम्म गएको अवस्था हिप्नोटिक ट्रान्सको अवस्था हो। हिप्नोटिक ट्रान्सको अवस्था अवचेतन मनमा पुगेको अवस्था हो। सामान्यतया तीनटा अवस्थाहरू हुन्छन्, सामान्यतया भन्दैछु है म। एउटा हिप्नोटाइज गरिएको अवस्था, हिप्नोटिक ट्रान्सको अवस्था, ध्यान गर्ने मान्छेलाई ध्यान लागेको अवस्था, हरेक दिन तपाईँ सुत्न जाँदाखेरि निदाउनुभन्दा अगाडिको अवस्था जसलाई हामी नेपालीमा तन्द्राको अवस्था भन्छौँ। यो तीनवटै अवस्था जाने बाटो फरक हुन्। हिप्नोटाइज कसैले गर्यो, ध्यानमा आफै बस्नुभयो, सुत्न बेलुका जानुभयो, जाने बाटो फरक हुन्, पुग्ने पोइन्ट एउटै हो, हिप्नोटिक ट्रान्सको अवस्था अर्थात् सबकन्सियसको अवस्थामा हामी पुग्छौँ। त्यो अवस्था जहाँ हाम्रो माइन्डको एउटा विशेषता छ, अवचेतन मनको विशेषता है, फेरि कन्सियसको होइन, सबकन्सियस माइन्डको विशेषता छ। यसले राइट र रङ छुट्याउन सक्दैन, यसले इमेजिनेसन र रियालिटी बिचको फरक छुट्याउन सक्दैन। हो, त्यो माइन्डमा हामी जान्छौँ, अर्थात् अवचेतन मनमा जान्छौँ र त्यहाँ पुगेपछि अब हिप्नोसिसले सबकन्सियससम्म लगेर छाडिदिने हो। अब त्यो एउटा यो चौबाटोमा पुगे जस्तो अवस्था। अब त्यहाँ पुगेपछि के गर्ने त? मानव कसैको लाइफका विगतका नराम्रा घटनाहरू छन्, ब्रेकअप भयो, पेन भयो, कसैको डेथ देखियो, एकदमै डर लाग्यो, कुनै दुर्घटनामा पर्यो, मर्छु भन्ने डर बसियो, हुन्छ नि, घटनाका असरहरू भन्छौँ नि त, त्यो घटनाको विभिन्न घटनाका असरहरू परेका छन् भने त्यो असरलाई फाल्ने समय, फाल्ने अवस्था पनि यो कन्सियसली जाँदैन, त्यहीँ पुगेर नै त्यसलाई रिलिज गरिन्छ, त्यो घटनाको असर, त्यो एनर्जी रिलिज गरिन्छ, हिप्नोटिक ट्रान्सको अवस्था एउटा। अब त्यहीँ पुगेर पास्ट लाइफ रेग्रेसनको कुराहरू आउँछन्, पूर्वजन्मसम्म जाने या उसको एज रेग्रेसन, एजलाई पछाडि सार्दै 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 बच्चाको एजसम्म जाने, यो रेग्रेसनको प्रक्रिया पनि त्यही अवस्थामा पुगेर सुरु गरिन्छ। त्यसै गरी माइन्ड एउटा बिलिभमा बाँचेको छ, लाइक मलाई मासमा बोल्न डर लाग्छ, म भिड फेस गर्न सक्दिनँ, हुन्छ नि, विभिन्न बिलिफ सिस्टमले गाह्रो पारिरहेछ, एउटा प्रोग्राम भइसकेको छ माइन्ड भने त्यसलाई रिप्रोग्राम गर्नको लागि पनि सबकन्सियसको अवस्था अत्यन्त उपयोगी हुन्छ। सो यो हिप्नोसिसलाई प्रयोग गरेर गरिने उपचारलाई नै हिप्नोथेरापी भनिएको हो, हिप्नोसिसको प्रयोग गरेर उपचार गरिने भएकोले। अनि को को व्यक्ति हिप्नोटाइज हुन्छ त भन्ने कुरा आउँछ। हिप्नोटाइज सबैजना हुँदैन, जबरजस्ती गर्न सकिँदैन। त्यो हामीहरूले विभिन्न भिडियोहरूमा यस्तो हात गरेर बङ्गरङ्ग मान्छे ढलेका ती कुराहरू देखेछौँ, त्यसलाई म्याग्नेटिजम भनिन्छ। यहाँ हिप्नोसिसका पनि दुईटा भाग गरेर बुझौँ, यसलाई दुई तरिकाले बुझौँ। एउटा भर्बल हिप्नोसिस, जसलाई बोलेर स्लिप भन्दै स्लिप इन्ड्युस गरेर हिप्नोटिक ट्रान्समा लगिन्छ, यसलाई भर्बल हिप्नोसिस भन्न सकिन्छ। क्लिनिकल हिप्नोसिस पनि भन्न सक्नुहुन्छ। अर्को हुन्छ नन भर्बल। नन भर्बलभित्र पनि दुईटा रूपहरू हुन्छन्। एउटा भनेको विभिन्न साधना या त्राटकहरू भनौँ, त्राटकको माध्यमबाट आफूमा हिप्नोटिक एनर्जी डेभलप गरेर आँखामा आँखा जुदाएर त्यो हिप्नोटिक एनर्जीलाई पास गरेर, अर्थात् कुनै भावहरू व्यक्त गरेर, भावहरू या शब्दभन्दा पनि भावले ज्यादा काम गर्ने हुन्छ, भावहरू दिएर त्यो अर्को व्यक्तिलाई हिप्नोटिक ट्रान्समा पुर्याइन्छ, त्यो मेजमरिजम भयो। यसको सुरुवात चाहिँ एन्थम मेजमरले गरेका हुन्। तर यहाँ बुझ्ने कुरा, एउटा अचम्मको कुरा के छ थाहा छ? सम्मोहन पूर्वीय दर्शनबाटै सुरु भएको हो। यसलाई विकसित गरे पश्चिमाहरूले, तर पूर्वीय दर्शनबाटै सुरु भएको। मोहन भनेर कृष्णजीलाई भनिन्छ है, मोहन भने कृष्णजीको नाम हो र पहिलो हिप्नोटिस्ट पोसिबिलिटी।
है। मलाई लागेको चाहिँ सम्भवतः युनिभर्सकै पहिलो हिप्नोटिस्ट भनेको र ग्रेटेस्ट हिप्नोटिस्ट भनेकै श्री कृष्ण हुन्। र अर्को भनेको एउटा मेजमरिजम भन्यो, अर्को भनेको म्याग्नेटिजम हो है। म्याग्नेटिजममा चाहिँ म्याग्नेटिक एनर्जीहरूलाई, त्यो जुन हाम्रो बडीमा यो अर्थका म्याग्नेटिक फिल्डहरू हुन्छन्, त्यो एनर्जीहरूलाई, विभिन्न एनर्जीहरूलाई मन्त्रको माध्यमद्वारा आह्वान गरेर आँखा हेरेर या आँखा बन्द राखेर पनि त्यो एनर्जी पास गरेर उसलाई हिप्नोटिक ट्रान्समा लगिन्छ। तर यहाँ सबैजना हिप्नोटाइज हुन्छन् भन्ने छैन। विज्ञापनमा देखिएका कुराहरू त भिडियोहरूमा देखाइएका कुराहरू भने त 10 जनालाई गरे 2 जना ढले, 2 जनाको भिडियो हाल्यो, त 8 जनाको भिडियो त हालिँदैन नि त त्यहाँनिर, होइन? हो, त्यही भएको। त्यसै कारण त्यहाँ झुकिन जरुरी छैन, सबैजना हुँदैनन् र तपाईँको इच्छा विपरीत पनि हुँदैन। यदि हुने भएको भए त मान्छेलाई थाहै नदिकन ढाल्ने भएको भए त युद्धमा प्रयोग गरेर भइहाल्थ्यो नि, किन त्यत्रो बन्दुकहरू चाहियो, किन होइन त्यत्रो हतियार चाहियो र होइन, सबै सैनिकलाई ढाल्ने भइहाल्थ्यो नि यहीँबाट। सो ती कुराहरू आफ्नो ठाउँमा छन्। बुझ्नुपर्ने कुरा के हो भन्दा तपाईँ हिप्नोटाइज हुन आउनुहुन्छ, म कस्तो हुन्छ यो एक्सपिरियन्स गर्छु भनेर चाहनुहुन्छ या जेसुकै अगर मलाई ठिक हुनु छ भनेर उपचारको रूपमा आउनुहुन्छ भने हिप्नोटाइज हुने पोसिबिलिटी एकदमै हाई हुन्छ। होइन भने सबैजना हिप्नोटाइज चाहिँ हुँदैनन्।